सेम छ उनीहरूकै भन्दा। लाइभ गरेको।
दर्शकबिन, बालेनलाई लक्षित गरेर काठमाडौँमा निकै भीषण आक्रमण भएको छ। थापाथलीको सुकुम्बासी बस्ती हटाउन जाने क्रममा आक्रमणमा परी काठमाडौँ महानगरपालिकाका प्रहरी उपरीक्षक तथा प्रहरी बलका उपरीक्षक राजुनाथ पाण्डे सहित 36 जना प्रहरी घाइते भएका छन्। घाइतेका उपचारमा खटिएका नगर प्रहरी निरीक्षक सूर्य केसीका अनुसार 34 जनाको थापाथली स्थित नर्विक अस्पतालमा र 2 जनाको वीर अस्पतालमा उपचार भइरहेको छ। घाइते मध्ये धेरैको टाउकोमा चोट छ। स्वास्थ्य गम्भीर भएको सूचना पाएका छैनौं। टाउकोमा 7वटा टाकासम्म लगाउनु परेको छ। यस्ता घाइते धेरै हुनुहुन्छ। टाउको बाहेक छाती, ढाड, खुट्टामा चोट लागेको बिरामी धेरै हुनुहुन्छ, उनले बताएका छन्। दर्शकबिन, नदी किनारामा निर्माण भएका घर टहराहरू, त्यहाँका राखिएका निर्माण सामग्री तथा सवारी साधन हटाउन अधिकार सम्पन्न एकीकृत बागमती सभ्यता विकास समितिले सार्वजनिक सूचना जारी गरेको थियो। सूचना अनुसार मङ्सिर 4 गतेभित्र बस्तीका संरचना खाली गर्नुपर्ने भएको थियो। त्यस अवधिमा किनाराका संरचना हटेका थिएनन्। आजको घटनाका बारेमा जानकारी दिँदै महानगरका प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीले भने, गृह प्रशासनसँग सामान्य गरेर सचेत गराउने क्रममा थियौं। त्यही क्रममा बस्तीमा पुग्न नपाइकन स्थानीयबाट घरेलु हात हतियार सहित ढुङ्गा हानेर आक्रमण भयो। यसबाट नगर प्रहरी प्रमुखहरू घाइते भएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच प्रदर्शनमा खुकुरी ल्याएर आउनेलाई नियन्त्रणमा लिने काठमाडौँ महानगरपालिकाको प्रहरीले जानकारी दिएको छ। काठमाडौँको बागमती किनारामा रहेको सुकुम्बासी टोलीलाई हटाउन जाँदा खुकुरी ल्याउने व्यक्तिलाई महानगर प्रहरीले नियन्त्रणमा लिने बताएको छ। महानगर प्रहरी प्रमुख राजु पाण्डेले थापाथली स्थित बागमती किनारामा रहेको सुकुम्बासी बस्तीमा खुकुरी लगायत हतियार ल्याउने व्यक्तिहरूलाई नियन्त्रणमा लिने बताएका हुन्। हामी अब पछि हट्न हुन्न। राज्यको मुटुमा पर्ने राजधानी जस्तो ठाउँमा खुकुरी लिएर कोही बस्छ भने यसलाई नियन्त्रण गर्नुपर्छ, उनले पत्रकार संघहरूको कुराकानीमा बताएका छन्। दर्शकबिन, यसैबीच सोमबार सुकुम्बासी बस्ती हटाउन गएको महानगरपालिकाको टोलीमाथि स्थानीयले हात हतियार, खुकुरी, ढुङ्गा मुढा सहित गरेपछि उक्त क्षेत्र तनावग्रस्त बनेको छ। कैयौं मृत्युको मुखमा समेत पुगेका छन्। एकीकृत बागमती सभ्यता विकास समितिले 4 मङ्सिरसम्म अन्तिम म्याद राखेर बस्ती खाली गर्न सूचना गरेको जारी गरेको थियो। समितिले सूचना जारी गर्दै नदी किनारामा अनागृत रूपमा निर्माण भएका घरटहरा, निर्माण सामग्रीहरू, साधन हटाउन भनेको थियो। तर स्थानीयले वैकल्पिक व्यवस्था बिनै हटाउन थालेको भन्दै उनीहरूले महानगरको टोलीमाथि ढुङ्गा मुढा र खुकुरी प्रहार गरेका छन्। यो क्षेत्र तनावग्रस्त भन्दा 35-40 जना प्रहरी घाइते बनेका छन्। दर्शक महानुभावहरू, यसको बारेमा तपाईहरूले के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, नगर प्रहरीमाथि साङ्गठिक आक्रमण गर्ने विरुद्ध प्रहरीमा महानगरपालिकाले उजुरी गरेको छ।
भत्काउनु मात्रै राज्यको विकास हो भने हामी मान्छे किन आउनु पर्यो यहाँ? नेपाली नागरिकको गर्व कहाँनिर छ हाम्रो? हामी जनता होइन। हामीले बालेनलाई जिताएको अर्थ के हो आज? हाम्रो घर डोजर लाउन आउने? व्यवस्थापन गर न, व्यवस्थापन गर, हामी जान तयार छौँ। तर राज्य जिम्मेवार हुनु पर्यो। त्यसकारणले हामी मर्न मार्न तयार छौँ।
म यही बस्तीको।
ए हो, खुकुरी लिएर आउनुभएको रहेछ त हजुरले है?
खुकुरी त ल्याउनु पऱ्यो नि त। अब मर्नु तर्फ भइसकेपछि अब खुकुरी त ल्याउनु परेन। खुकुरी ल्याएको चाहिँ अब काट्छै भनेर अब हाम्रो घर उठाउन आउनेलाई हामी काट्छै भनेर चाहिँ खुकुरी लिएर उडेको।
ओ, त्यसो त गर्नु नहोला नि त। अब अलिकति
अनि सरकारले गर्नुहुन्छ कि हामी सर्वसाधारण जनताले चाहिँ गर्नु नहुने हुन्छ र?
शान्तिपूर्ण तरिकाले।
अनि शान्तिपूर्ण त हामीले बारम्बार शान्तिपूर्ण हामी विकल्प दिनुहोस्, विकल्प दिनुहोस्, हामी अब उठ्नु, हामी यहाँबाट हट्नु तयारी छ भनेर चाहिँ हामी बारम्बार हाम्रो जुनसुकै मिडियालाई पनि दिएका छौँ।
तरिकाले आयो भनेर भनिरहेको छ।
शङ्खमूल।
शङ्खमूल सुकुम्बासी बस्तीमा हुनुहुन्छ। तपाईँको छोराछोरी कतिजना छन्?
त्यही त यत्रो 4-5जना छन्।
कोही कता के के गर्नुहुन्छ?
ए दुईवटा, एउटा छोरी जर्मनमा छ, एउटा छोरो यहीँ कर्पोरेसनमा काम गर्छ। अनि छोरीहरू अरू छोराहरू कोही पढ्दैछ, अहिले एसएलसी दिइराखेको छ।
अर्को छोरा? ए, जे होस्, दुःख गरेर तपाईँले छोरीलाई जर्मनसम्म पुर्याउनु भयो भनौँ न, ए दुःख मेहनत गरेर। घर चाहिँ कहाँ तपाईँको?
दुःख मिहिनेत गरेर मेरो धादिङ हो।
धादिङ हो?
हजुर, म 12 वर्ष उमेरमा आएको।
ए, यहाँको? ए।
अब अहिले आएर अहिलेसम्म हामीलाई दिन्छु दिन्छु भनेर भोट 36 सालदेखिको हामीसँग भोट लिएको सरकारहरूले अहिलेसम्म भोट लियो गऱ्यो, उही भोट लिने बेला दिन्छु दिन्छु भन्छ, यी भोट सिद्धियो, यस्तो यस्तो गर्ने हो त।
यो सरकार जनतालाई के गरे त यसले? हामी बसेको 30 सालदेखिको होइन, अहिले 50 वर्ष एक जुग गइसक्यो।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको डोजर यति बेला आइसकेको छ। हामी देख्न सक्छौँ काठमाडौँ महानगरपालिका लगायत सम्पूर्ण सरकारी विभिन्न निकायहरूको समन्वयमा यति बेला हामी यो काठमाडौँको थापाथली नजिकैको बागमती किनारको सुकुम्बासी बस्ती हटाउने काम भइरहेको छ। हामी यहाँ देख्न सक्छौँ एकदम स्थानीयवासीहरूको प्रतिक्रिया पनि हामीले देखिरहेका छौँ। उहाँहरू पनि धेरै सङ्ख्यामा उपस्थित भइसक्नु भएको छ।
तिन तिनचोटि भत्कायो, समस्या समाधान आएन, त्यसले गर्दा कसलाई भन्नु? मेरो नाम हुकुमबहादुर लामा, संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा 21वटा घटकको सल्लाहकार।
त्यही त सल्लाहकार हुनुहुन्छ है। सामान्य स्थिति भएन नि त, असामान्य भयो नि सर, किन?
यसो हजुर, हामीले वार्ता गरौँ होइन, भत्काउँदैमा समस्या समाधान हुँदैन। बालेनले पनि सम्झौता गरेको छ भूमि आयोगसँग होइन। भूमि आयोगले डाटा लिएर आज प्रकाशमान र मन्त्रीसँग पनि भएको छ, दिपेन्द्र मन्त्री प्रकाशमानले भत्काउँदैन भन्ने कुरा गर्दा गर्दा यो अचानक आएको छ। यो सिधै भन्नुपर्दा यो बागमती अधिकारको उद्धव तिमल्सिना
यो कसको चाहिँ बढी फोर्स रहेछ, किन काम गर्यो?
यो कसको फोर्स भन्दा
सुन्नु न, तपाईँहरू त राजनीतिक दल हिजो मात्रै पनि भोट मागेर आएको, अस्ति भर्खर हो, तपाईँहरूले भोट हालेको यो औँठो सुकेको छैन होला, होइन?
हो छैन छैन, सुतेको छैन होइन।
सुकेको छैन। सुन्नु न, तपाईँहरूले कसैलाई बधाई पनि दिइरहनु भएको थियो होइन?
हो, हाम्रो यहाँ देशभरमा 70 लाख सुकुम्बासी छ, 40 लाख मतदाता छ, मतदाताले भोट दिएका छौँ। अब हामी अभियान यो 5वटा गठबन्धन मिलेर यो एडीको पैसा बाँडेर खाउँ भन्ने नै हो।
हजुर हजुर, यहाँ कुन, सुन्नु न, यहाँ कुन दलले बढी भूमिका खेल्यो तपाईँहरूलाई उठाउन?
70 अरब 17 अरब छ
सर, तपाईँहरूलाई कुन दलले चाहिँ बढी भूमिका खेल्यो?
यति बेला कुनै पनि दलले भूमिका खेलेको छैन हामीलाई, हाम्रो लागि सबै एउटै भइरहेछ
सबै एउटै हो यस बेला,
सबै बराबर।
अहिले।
होइन।
सबै बराबर हो हामीलाई।
अहिले कुनै पनि नभएर यो एउटै दलहरू, सबै दल काङ्ग्रेस, एमाले, माओवादी, एमाले लगायत माधव नेपाल, केपी ओली लगायत यहाँ सबै दल होइन, प्रचण्ड लगायत शेरबहादुर देउवादी लगायत यो हाम्रो गरिबको घर तहस नहस गर्न खोज्दैछ।
शेरबहादुर देउबा चाहिँ अझ तपाईँहरूको त यो त स्थानीय स्तर काठमाडौँ क्षेत्र नम्बर 1 हो नि त, प्रकाशमान सिंहले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने।
प्रकाशमान सिंहले बिहानसम्म मात्र कुरा गरेछ, मैले प्रधानमन्त्रीले जानकारी गराएको छ, भत्काउँदैन भन्ने भर्खरै मात्रै जानकारी भत्काउँदैन भने यहाँ अचानक दोदर आयो होइन।
भनेको प्रकाशमान सिंहले पठाउनु भयो डोजर।
यो प्रकाशमान सिंहले होइन, सिधै भन्नुपर्दा यो केपीको पालामा भर्ना गरेको उद्धव तिमल्सिना, त्यसै केपीको गएपछि माधवको सरकार आयो, माधव सरकारको पालामा फेरि भर्ना आयो उद्धव तिमल्सिना होइन।
अनि
हाम्रो बागमती सभ्यता विकासमा मोर्चाको तर्फबाट नारायण परिषद छ, राजु तामाङ छ, मिटिङ बोलाऊ बोलाऊ भन्दा पनि बोलाउँछु बोलाउँछु भनेर बोलाएको छैन। त्यसले अचानक दोदर आयो।
हजुर
यो 70 अरब पैसा उद्धव तिमल्सिनाको पनि जाँदैछ। यो 70 अरब एडिबीको पैसा बाँडेर खानलाई यो घर भत्काउन लागेको, पहिला पनि भत्काएर खाएकै हो, अहिले पनि भत्काउन खोज्या हो।
हजुर।
त्यसो
भनेपछि तपाईँहरू अब के यो भत्काउन दिनुहुन्न, तपाईँहरू ब्याक हुनुहुन्छ?
हामी भत्काउनु दिन्नौँ, मर्न तयार छौँ, गोली ठोकोस्, हामीलाई गोली ठोकोस्,
हाम्रो गोली ठोको जानु मात्र हामी तयार छौँ।
हजुर
बास उठाउँछ भने हामी मर्न तयार छौँ। अन्त विकासको नाममा विनाश गर्न पाइँदैन।
हजुर
पहिला पनि बाबुराम भट्टराईको पालामा 13 जना दिदीबहिनीको गर्भ खेर गयो, 2 जनाको दिमाग सर्ट भयो, एकजना रामकुमार राईको
हजुर हजुर
अहिले पनि दुईजनाको भइरहेछ,
ढाँड अहिले रामकुमार राईको ढाँड भाँच्यो, अहिले पनि हार्ट एट्याक के भक्तबहादुर पहिले होइन, भक्तबहादुर राणा पहिले हार्ट एट्याक भएर मऱ्यो।
भक्तपुर रहनु पहिले अनि कान्छा भाइ
त्यसले गर्दा जनताहरू अहिले बच्चाहरू भर्खर यत्रो यत्रो सानो बच्चा छ, अङ्कल यहाँ डोजर आउँछ भनेर तरास तरास भएर मरिरहेछ। त्यही यो सरकारलाई तपाईँहरूको मिडियातर्फबाट हामी यही देशको नागरिक हो, भोडारी सरलाई त्यसले त घाँसपासको व्यवस्था गरेर अमेरिका पठाएको छ भन्नाले यही देशको नागरिक घाँसपास गरेर बसिरहेको छ, टहरो छाप्रो हालेर बसिरहेको छ, सक्नेले बलहटा दर्ता गरेर खाएको छ।
हजुर,
त्यसले गर्दा हाम्रो भनाइ विकासको विरोधी होइन, विकास चाहिन्छ, विकासको नाममा विनाश नहोस् भनेर विकल्प दियो भनेर हामीले बारम्बार अनुरोध गरेका छौँ।
अलिक पछाडि जानु न। सुन्नु न सर, अब यहाँ तपाईँहरूको आफ्नो पीडा छँदैछ, पटक पटक आएर बस्ती उठाउँछु भन्छ होइन, त्यो आफ्नो ठाउँमा समस्या छँदैछ, तपाईँहरू त्रासित हुनुहुन्छ।
हो
तर पनि बुझाइ मान्छेको के छ भने यहाँ त यहाँका कतिपय मान्छेहरू अस्ट्रेलिया अमेरिका पठाइरहेछन् छोराछोरी, कार चढेर हिँड्छन्, सुकुम्बासी हुँ भन्छन् भन्ने पनि आरोप लाग्छ नि सर।
होइन, त्यो आरोपमा यस्तो हजुर, त्यो आरोपमा यस्तो हजुर
ड्राइभर होला, ड्राइभर होला नि त नि
त्यो त सरकारले छानबिन गर्नु पऱ्यो नि त।
होइन, त्यो आरोपमा यस्तो ए बाबा यहाँ जस्तै पुर्ख्यौँदेखि बसिरहेछन् होइन, पुर्ख्यौँदेखि बसिरहेछ, त्यो विकास हुन राम्रो होइन।
हजुर हजुर
उदाहरण देऊ तपाईँ, मरिजमान सिंह खुर्सानी बारीमा पाएको, नेवारले हुर्काएको, त्यो प्रधानमन्त्री भयो भने डाँट गर्ने। केपी ओली चार वर्ष टुरा भएको, मामा घरमा हुर्क्या होइन, त्यो टुरा भयो भन्दैमा के प्रधानमन्त्री हुन नपाउने? यो नागरिक यही देशको नागरिक के बाहिर पढ्न नपाउने, साइकल चढ्न नपाउने, काम गरेर खान नपाउने, के मागेर हिँड्दा राम्रो त? के देशको बेइज्जत गर्दा राम्रो? अहिले यत्रो मिडियाहरूमा गएको छ, यो कुन सरकारको बेइज्जत भयो त? यो गठबन्धन मिलेर बसेको सरकार अनि बाहिर बसेको केपी ओली सरकार, के हेरेको छ? जनताको तमासा हेरेको, भोट बगडाउने घर घरमा, अनि अहिले चाहिँ दोदर पठाउने। बालेनज्यूलाई पनि भन्छु, ए मेयर साहब, तपाईँलाई 10 औला बिन्ती छ, तपाईँले सम्झौता गर्नुभएको छ, सम्झौता कार्यान्वयन गर्न भूमि व्यवस्था गठन गरेको छ, भूमिले रेकर्ड ल्याओस्, सत्य तथ्य पत्ता लाग्छ, त्यो बेलासम्म पर्खोस् भनेर अहिले मात्रै प्रकाशमानले भर्खरै भन्दै भनेको छ।
हजुर
भन्दा भन्दा त्यसो गर्न भएन होइन।
हजुर।
त्यसले गर्दा
अबको समस्याको समाधान के सर? समस्याको समाधान के?
समस्या समाधान वार्ता गरौँ, सल्लाह गरौँ।